मैले मेरो राजीनामा पत्रमा देखाएको छु, मैले यहाँ पढेर सुनाउनु त्यति मैले मौखिक रूपले भनेको छु। मैले चाहिँ एउटा मात्रै सेन्टेन्स यहाँलाई अलिकति पढेर म सुनाउन चाहन्छु। मुलुकमा प्रजातन्त्र स्थापनापछि 47 साल कार्तिक 16 गते डडेलधुरा जिल्लाको असीग्राम माविको प्राङ्गणमा पार्टी सभापतिज्यू तत्कालीन सुदूरपश्चिम कमान्डर हुनुहुन्थ्यो को प्रमुख आतिथ्यमा भएको कार्यक्रममा मैले इकाइ अध्यक्षको रूपमा सम्बोधन गर्ने अवसर पाएदेखि जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य, केन्द्रीय उपाध्यक्ष, केन्द्रीय अध्यक्ष लगायतका सबै पदमा निर्वाचित भएर आउँदासम्म मेरो निरन्तर सङ्घर्ष र इमान्दारितामा यहाँ लगायत अग्रज नेताहरूले दिनुभएको साथ र विश्वासका लागि म कृतज्ञ छु। महाधिवेशनबाट निर्वाचित भएर आएको व्यक्ति भएकाले महाधिवेशन र सोभियो सम्पन्न गर्ने अर्जुन दृष्टि हुँदाहुँदै विधानअनुसार नेविसंघको कार्यकाल समाप्त भइसकेको र यही विषयमा पार्टीको केन्द्रीय समितिमा मतमतान्तर देखिएको कुरालाई आत्मसात गरेको छु। हालै सम्पन्न महासमिति बैठक पश्चात पार्टी पूर्ण रूपले एकढिक्का भएर सर्वसत्तावाद उन्मुख सरकार विरुद्ध सङ्घर्ष गर्ने वातावरण बनेको समयमा नेविसंघको समयावधि थप गर्ने कि नगर्ने विषयमा विवाद हुनु हुँदैन भन्ने कुरामा म सचेत छु। 27 वर्ष गाउँको स्कुल हुँदै केन्द्रीय नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। यो अवसरका लागि संस्थागत रूपमा नेपाली काङ्ग्रेस पार्टी, नेविसंघ र व्यक्तिगत रूपमा पार्टी सभापति लगायत सम्पूर्ण नेताहरूको भूमिका र योगदानलाई मैले आफ्नो राजनीतिक जीवनको सम्पत्तिका रूपमा लिएको छु। मेरो नेतृत्वको यस कार्यकालमा सहयोग गर्नुहुने नेपाली काङ्ग्रेस केन्द्रीय समितिका श्रद्धेय सभापति, नेतागण, नेविसंघ केन्द्रीय कार्य समिति, भारतीय संस्था, शुभेच्छुक सङ्गठन, सबै तह र तबकाका साथीहरू, काङ्ग्रेसका सबै शुभेच्छुक सङ्घ सङ्गठनहरू, सञ्चार माध्यम, सञ्चारकर्मी सबैमा आभार व्यक्त गर्दछु। नेपाली काङ्ग्रेसको सिद्धान्त, मूल्य र मान्यतामा आदर्शमा अविचलित रही पार्टी गतिविधिमा झनै सक्रिय रहिरहने प्रतिबद्धतासहित नेपाल विद्यार्थी सङ्घको अध्यक्षबाट राजीनामा दिन लागेको छु। यो राजीनामा अब पार्टी सभापतिलाई दिन्छु। त्यस महाधिवेशनका लागि हामीले सबै आफ्ना आपसी मतभिन्नताहरूलाई त्यागेर हामी चाहिँ महाधिवेशन उन्मुख भएका थियौँ र करिब करिब अहिलेको हालको स्टाटस नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले हामीले विधान नेपाली काङ्ग्रेस पार्टीलाई स्वीकृतिका लागि पठायौँ। 2 महिनाभन्दा बढी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा विधान थन्कियो र हाम्रो 3 महिनाको समय गुज्रिसकेको थियो र फेरि 2 महिनाको समय थप भने पनि वैधानिक 3 महिना पाइने समय नै हाम्रो त्यो समय थियो। यसकारणले त्यस पछाडिको जुन 2 महिनामा हामीले महाधिवेशन गर्नुपर्ने थियो त्यति बेला पार्टीको महासमिति बैठकमा सबै नेता, जिल्लाका नेताहरू काठमाडौँमा आएका र 12-13 दिन त्यसमा पनि व्यतीत हुनु परेको सन्दर्भ र त्यसपछि असोज पुसको करिब करिब 14-15 देखि हिउँदे बिदा भएका कारणले पनि शिक्षालयहरूमा त्यसको पनि प्रभावका कारण महाधिवेशन सम्पन्न हुने अवस्था बनेन। र पार्टीभित्रको किचलो र सङ्गठनभित्रको किचलो, पार्टीभित्र हरेकचोटि नेपाल विद्यार्थी सङ्घका बारेमा सबै नेताहरूको इन्ट्रेस्ट जगजाहेर छ, यहाँहरूलाई थाहा छ। मेरा दुईटा पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ र उहाँसहितको पनि नेपाल विद्यार्थी सङ्घको पूर्व स्टाटसमा बसेका नेताहरूले पनि सङ्गठनलाई आफ्नो अनुकूल चलाउनु पर्छ कि भन्ने सोच राख्ने गरिन्छ। अब त्यो भोलि ममा पनि हुन्छ हुँदैन थाहा छैन। यसकारण महाधिवेशन उन्मुख गराएको सङ्गठनले आजका दिनमा ठ्याक्कै आज गुल्मी जिल्लाको अधिवेशन सम्पन्न हुँदैछ। आज त्यो लगायत 22 जिल्ला अधिवेशन हामीले सम्पन्न गरेका छौँ। 30 भन्दा बढी जिल्ला, करिब करिब 30 र 40 जिल्लाको हाराहारीमा हामीले मातहतका, जिल्ला मातहतका इकाइ, विद्यालय, क्याम्पसको इकाइ र पालिकाको अधिवेशन सम्पन्न गरेर नेपाल विद्यार्थी सङ्घ जुनसुकै बेला पनि एक हप्ताभित्रै 30 भन्दा बढी जिल्ला अधिवेशन हुने स्थिति छ। सबै काम प्रक्रिया सकिएको छ। 6.5 लाख सदस्यता वितरण भइसकेको र करिब करिब 70% भन्दा बढी स्कुल र क्याम्पस देशभरिको अल ओभरमा हामीले सम्पन्न गरेका छौँ अधिवेशन। र स्थानीय तहको अधिवेशन 55% भन्दा बढी हामीले सम्पन्न गरेको र महाधिवेशन करिब करिब महाधिवेशनको उन्मुखमा नेपाल विद्यार्थी सङ्घ पुगिरहेको सन्दर्भमा अहिले नेपाल विद्यार्थी सङ्घको समयावधि सकियो, माघ 2 गते सकियो। माघ 2 गते पार्टीले अर्को व्यवस्था नहुन्जेलसम्मका लागि भन्यो, त्यो व्यवस्था अहिले लिङ्गरिङ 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 हुँदै आजका अवस्थामा छ। मैले पृष्ठभूमिमा जाँदै गर्दाखेरि मैले यहाँलाई भने स्वतन्त्र विद्यार्थी युनियनमा नेपाल विद्यार्थी सङ्घलाई सबभन्दा ठुलो सङ्गठनका रूपमा पनि स्थापित भयो र यही बिचमा केही राष्ट्रियताका सवालमा भारतको सीमा बिचिएको सन्दर्भमा वीरगञ्जको छपगैया 10 गजामा गएर हजारौँ साथीहरू लिएर प्रदर्शन गरेको नेपाल विद्यार्थी सङ्घको पहिलो इतिहास थियो। हामीलाई अरूले राष्ट्रियताको पाठ सिकाउँछन् हामीलाई थाहा छैन, तर हामी चाहिँ त्यसमा अगाडि बढ्न सक्यौँ। र संयुक्त राष्ट्र सङ्घको युथ एसेम्ब्लीमा नेपाल विद्यार्थी सङ्घको मेरो कार्यकालदेखि हरेक वर्ष नेपाल विद्यार्थी सङ्घको प्रतिनिधिमण्डल जान्छ। त्यो मेरो कार्यकालदेखि भएको व्यवस्था हो। 20 वर्षपछि सोसियल इन्टरनेसनल अफ युथको उपाध्यक्षमा नेपाल विद्यार्थी सङ्घ विजय भएको छ। यी मेरो कार्यकालका अत्यन्तै स्मरणीय घटना, स्मरणीय क्रियाकलाप थिए जस्तो मलाई लाग्छ, कार्यक्रमहरू थिए। पछिल्लो पटक नेपाल विद्यार्थी सङ्घको ऐतिहासिक रूपले हामीले आजसम्म बन्न नसकेको हामीले नेविसंघ आन्दोलनदेखि आन्दोलनसम्म भन्ने डकुमेन्ट्री हामीले हिजो मात्रै रिलिज गरेका छौँ। हाम्रो सङ्गठनको स्थापना दिवस हाम्रो स्वयम्भूको सत्तलमा 27 साल वैशाख 6 गते स्थापना भएदेखिका टिमुरबोटे काण्ड हुँदै लक्ष्मण लीला ठगी, कामेश्वर कुशेश्वर लगायतको पृष्ठभूमि सहितको आजका दिनसम्मको हाम्रा शैक्षिक उपलब्धि र हाम्रो राजनीतिक उपलब्धिका विषयमा केन्द्रित रहेको डकुमेन्ट्री हामीले सम्पन्न गरेका छौँ। मैले यहाँहरूलाई भने 6.5 लाख सदस्यता वितरण 52 सालदेखि माओवादी द्वन्द्वका कारणले गाउँमा नगएको सदस्यता नेपाल विद्यार्थी सङ्घको नदेखेको झन्डा हामीले गाउँ, स्कुल र क्याम्पसमा देखाएका छौँ। त्यो मेरो लागि गौरवको विषय हो। यस कारणले आज चाहिँ जुन यो पछिल्लो समयावधि थपका विषयलाई लिएर नेताहरूका बीचमा जो खिचातानी, जो मैले अन्तर्द्वन्द्व देखेँ, बाहिर हामी सुनिरहेका छौँ, नेताहरूको जो केन्द्रीय हाल चालु केन्द्रीय समितिलाई कन्सल्टेन्सी भन्छ, कब्जियत जो भएको छ, त्यो कब्जियत हटाउनुका लागि मेरो राजीनामाले सहयोग गर्छ जस्तो मलाई लाग्यो। रोग नलागोस् भन्ने मलाई विश्वास छ, रोग नलाग्ला। त्यस कारणले नेपाली काङ्ग्रेस पार्टी मेरो राजीनामापछि मलाई धेरै नेताहरूले आरोप पनि लगाएका छन् ग्रुपिजम भयो सङ्गठनमा। मेरो राजीनामापछि, मैले दिएको राजीनामापछि मलाई हेर्न मन छ नेपाली काङ्ग्रेस पार्टी बिना विवाद अगाडि बढ्छ कि बढ्दैन, बढ्नुपर्छ। मेरो राजीनामाले त्यसलाई सहयोग गर्नुपर्छ। हिजो मात्रै मैले बीपी कोइरालाको त्यो डकुमेन्ट्रीमा एउटा सानो सेन्टेन्स सुने, म मेरो परिवारको जस्तो हैसियत 15-10 वर्षमा पुर्याउन सक्छु भन्ने ममा त्यो हिम्मत छ, तर अब कसरी प्रधानमन्त्रीले भनोस् कि 15 वर्षभित्रै त्यो हैसियत पुर्याउन सकिन्छ भनेर क्वेसन गर्नुभएको छ। यसकारण नेपाल विद्यार्थी सङ्घ सङ्घभित्र जसरी महाधिवेशन उन्मुख सङ्गठन मैले बनाएको छु, 6.5 लाख सदस्यता वितरण गरेको छु, मैले गरेका साङ्गठनिक क्रियाकलापहरू जे जति अगाडि बढेका छन्, म चाहन्छु मेरो जो सक्सेसर जो नयाँ सभापति आउँछ त्यसले काम गर्न सक्छ होला भन्ने मैले अलिकति मलाई विश्वास छ, सक्छ। तर यो सक्छ कि सक्दैन भन्ने प्रश्न पनि अहम रूपले अगाडि बढ्न सक्छ। यसकारण यो मैले मेरो राजीनामा पत्रमा देखाएको छु, मैले यहाँ पढेर सुनाउनु त्यति मैले मौखिक रूपले भनेको छु। मैले चाहिँ एउटा मात्रै सेन्टेन्स यहाँलाई अलिकति पढेर म सुनाउन चाहन्छु। मुलुकमा प्रजातन्त्र स्थापनापछि 47 साल कार्तिक 16 गते डडेलधुरा जिल्लाको असीग्राम माविको प्राङ्गणमा पार्टी सभापतिज्यू तत्कालीन सुदूरपश्चिम कमान्डर हुनुहुन्थ्यो को प्रमुख आतिथ्यमा भएको कार्यक्रममा मैले इकाइ अध्यक्षको रूपमा सम्बोधन गर्ने अवसर पाएदेखि जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य, केन्द्रीय उपाध्यक्ष, केन्द्रीय अध्यक्ष लगायतका सबै पदमा निर्वाचित भएर आउँदासम्म मेरो निरन्तर सङ्घर्ष र इमान्दारितामा यहाँ लगायत अग्रज नेताहरूले दिनुभएको साथ र विश्वासका लागि म कृतज्ञ छु। महाधिवेशनबाट निर्वाचित भएर आएको व्यक्ति भएकाले महाधिवेशन र स्वयं सम्पन्न गर्ने अर्जुन दृष्टि हुँदाहुँदै विधानअनुसार नेविसंघको कार्यकाल समाप्त भइसकेको र यही विषयमा पार्टीको केन्द्रीय समितिमा मतमतान्तर देखिएको कुरालाई आत्मसात गरेको छु। हालै सम्पन्न महासमिति बैठक पश्चात पार्टी पूर्ण रूपले एकढिक्का भएर सर्वसत्तावाद उन्मुख सरकार विरुद्ध सङ्घर्ष गर्ने वातावरण बनेको समयमा नेविसंघको समयावधि थप गर्ने कि नगर्ने विषयमा विवाद हुनु हुँदैन भन्ने कुरामा म सचेत छु। 27 वर्ष गाउँको स्कुल हुँदै केन्द्रीय नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। यो अवसरका लागि संस्थागत रूपमा नेपाली काङ्ग्रेस पार्टी, नेविसंघ र व्यक्तिगत रूपमा पार्टी सभापति लगायत सम्पूर्ण नेताहरूको भूमिका र योगदानलाई मैले आफ्नो राजनीतिक जीवनको सम्पत्तिका रूपमा लिएको छु। मेरो नेतृत्वको यस कार्यकालमा सहयोग गर्नुहुने नेपाली काङ्ग्रेस केन्द्रीय समितिका श्रद्धेय सभापति, नेतागण, नेविसंघ केन्द्रीय कार्य समिति, भातृ संस्था, शुभेच्छुक सङ्गठन, सबै तह र तबकाका साथीहरू, काङ्ग्रेसका सबै शुभेच्छुक सङ्घ सङ्गठनहरू, सञ्चार माध्यम, सञ्चारकर्मी सबैमा आभार व्यक्त गर्दछु। नेपाली काङ्ग्रेसको सिद्धान्त, मूल्य र मान्यतामा आदर्शमा अविचलित रही पार्टी गतिविधिमा झनै सक्रिय रहिरहने प्रतिबद्धतासहित नेपाल विद्यार्थी सङ्घको अध्यक्षबाट राजीनामा दिन लागेको छु। यो राजीनामा अब पार्टी सभापतिलाई दिन्छु। त्यस कारणले नेपाल विद्यार्थी सङ्घको यहाँहरूले जति योगदान, जतिले मलाई व्यक्तिगत रूपमा, सामूहिक रूपमा सङ्गठनलाई अगाडि बढाउनका लागि जति तपाईँहरूको साथ र सहयोग रह्यो, यसका लागि मैले यहाँहरूलाई हार्दिक धन्यवाद दिएँ। र मैले भने महाधिवेशन उन्मुख सङ्गठनलाई आज पार्टीभित्र मतमतान्तर गरेर यो पक्ष र यो विपक्ष भएन। आज पार्टीको 100% नेतृत्व अहिलेको समिति विघटन गर्नुपर्छ भनेर लागेको सन्दर्भमा मैले सुन्दाखेरि मलाई आश्चर्य त लागेको छ, तर उहाँहरू यसरी मलाई मेरो बहिर्गमनमा एक मत हुने नेपाली काङ्ग्रेस केन्द्रीय समिति अब आगामी बाटोमा पनि र केन्द्रीय कमिटीको निर्माणमा बाँकी रहेका भातृ संस्थाका अधिवेशन सम्पन्न गर्नेमा र पुरानो हुन नसकेका भातृ संस्थाहरू, पुरानो हुन सकेका सङ्गठनहरू अपडेट हुनेछन् भन्ने मलाई विश्वास छ। धन्यवाद।
यो बैठक किन आयो? यो दुई जिल्लामा निर्वाचन भइसकेको छ। त्यो के हतार गर्नु किन हतार गर्नुभयो?
मैले बाध्य भएको होइन, बाध्य होइन, मैले यहाँलाई तपाईँलाई यहाँ अर्को उसमा मैले यहाँ के भने भन्नुहुन्छ भने सुन्नु, केन्द्रीय समितिको विधानुसार सकियो, समय थप गर्ने कि नगर्ने भनेर त्यहाँ मतमतान्तर छ।
बैठकले नै निर्णय आउँथ्यो
महासमिति बैठकले एउटा हामी एक रूपले अगाडि बढ्छौँ भन्ने सन्देश दिएको सन्दर्भ छ। विश्वास त गर्नु पर्यो रिजल्ट नआएसम्मका लागि।
भनेको तपाईँ।
मैले सङ्गठनमा नैतिकताको राजनीति गर्ने व्यक्ति भएका कारणले पनि मैले यहाँलाई भने कब्जियत छ नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकको अहिलेको नेविसंघको विषयमा, यो कब्जियत खलास होस् भनेर हाजमुलाको रूपमा यो मेरो राजीनामा हो।
विश्व दाइलाई अब यो नैनसिंह दाईको राजीनामा आएपछि, नैनसिंह दाईको राजीनामा आएपछि अब काङ्ग्रेसले नयाँ तदर्थ समिति बनाउने
अब सुझाव चाहिँ के दिन चाहनुहुन्छ? अब कसरी जोस अगाडि हुन्छ?
मलाई के विश्वास थियो कि म नेपाल विद्यार्थी सङ्घमा वैधानिक रूपमा विधानमै विश्वास गर्ने मान्छे भएको हुनाले अब केन्द्रीय तदर्थ समिति समयमै आउनुपर्छ।
होला?
मैले राजीनामा दिएको 6 महिनाभित्र वैधानिक रूपले यसले महाधिवेशन बनाएर नयाँ कमिटीलाई यसले आफ्नो जिम्मेवारी दिनुपर्छ, वैधानिक रूपले नेपाल विद्यार्थी सङ्घ चल्नुपर्छ, विधान त पार्टीले यसमा सहयोग गर्नुपर्छ।